Hello everyone, it's me Anish. आज चाहिँ हाम्रो शुभ बिहान त्यस्तै भयो। अब चाहिँ हामी दिउँसोमा हिँडिरहेको छ, ए दिउँसो होइन, साँझमा हिँडिरहेको छौँ। हाम्रो गाउँको, मेरो गाउँ त यता हो, म चाहिँ अब दानापुर ताल भन्नाले अब गजडी ताल जान लागेको। दिउँसोभरि बस्दा बस्दा वाक्क लाएर केटाहरूको घर चाहिँ यहाँ छ है, यहाँ छ है हाम्रो केटाहरूको घर।
केटाहरू
त्यही भएर बस हावा खानाले अब गजडी ताल जानुपर्छ। अनि म त एकदम सन्चै छु र हजुरहरू पनि एकदमै सन्चै हुन्छ होला भन्ने आशा गर्दछु। हाम्रो काले के छ हालखबर?
भएन भने त बब्बाल म त एकदम
को र चिने हो? ए यो चाहिँ हाम्रो के भन्छन् रे बेलबरियाको प्रगति कलेज स्कुल। ओए भए डर लाग्छ यार,
अनि के भइरहेको
बिस्तारै चलाउनु। ओए यहाँ त भलिबल खेलिरहेको नि त। यो र कति राम्रो राम्रै हो।
केटीहरू सब राम्रो
यो कति राम्रो राम्रो छन् हौ यहाँ त बेलबरी स्कुलमा। जिस्काउनु हुन्न है गाइजहरू, जिस्काउनु चाहिँ हुन्न अर्काको चेलीहरूलाई।
अस्ति भाइ आएको थियो नि, गगन भाइ आएको थियो लिन उता।
ए अँ, त्यही भएर मैले फोन गरेको, ए म्यासेज गरेको रहेछ नि। अनि म फेरि कति पछि 10 बजे कि 9 बजे बल्ल दिएको डाटा लिएर रिप्लाई। अनि भयो दाइ यहाँ भन्थ्यो, कहाँ जानु लाग्थ्यो र?
ए सानो केटाहरू बसेको रहेछन् के, अनि मलाई उता भन्दै थिएन, मलाई ठ्याक्क बिर्सेँ सक्यो।
अँ
अनि भाइ पनि मागिरहेको थियो ल अब मागिरहेको भाइ के भनौँ भने अनि त्यो लैजाऊ भाइ भन्थ्यो।
अँ ए त्यस्तो पो, त्यही भएर त भयो दाइ भन्थ्यो, ल ल हुन्छ भाइ भन्छ नि। म चाहिँ बुटवल बसोबास चाहिँ बुटवल। अहिले चाहिँ हिजो चाहिँ घर आएको, अनि घरमा बस्दा बस्दा वाक्क लाएर।
होइन, फोटोको केटीहरू देख्दा देख्दा वाक्क लाएर अब गाउँघरका केटीहरू हो
नो गर्ल्स, मेरो डिक्सनेरीमा केटी भन्ने छैन के। त्यही भएर
होला होला।
हाम्रो घरतिरको चाहिँ इन्भाइरोमेन्ट चाहिँ बवाल छ है गाइस, आउनु होला। मेरो घरदेखि कति 5 मिनट पनि लाग्दैन होला यार म हाम्रोमा। अनि के छ दाइ? ए अमन होइन? अँ त्यस्तै लाग्यो कि। अब चलो चलो चलो। अब इन्भाइरोमेन्ट त बवाल छ नि त, बवाल नि बल्ल 3 मिनट भयो यार यहाँ, भनेपछि 5 मिनट लाग्दो रहेछ हाम्रो घर पुग्न।
हजुर हजुर हजुर।
हेर भाइ
पहाड देखाइदेऊ
हाम्रो गाउँघरको फेरि केटीहरू फेरि यहाँ निस्किँदैनन् के, सबै घरमा कोचेर हुन्छ, अनि खाना खाइसकेपछि मात्र निस्किन्छ हावा खानाले। कि बजार हुन पर्यो,
मेला
कि बजार जानु पर्यो केटीहरू।
हो।
यो चाहिँ लौसादेखि आउँछ, बाँसगढी लौसा। अनि हामी चाहिँ हाम्रो बेलबरिया घरदेखि आएको, बेलबरियाबाट आएको घरदेखि। यहाँको इन्भाइरोमेन्ट दामी छ। हावाको किरणसँगै मेरो भ्लग चाहिँ एकदमै धेरै दिनपछि आज स्टार्ट गरेको, यसो कामले बिजी भएर on my business, that's why I am so much busy. ओए आज त के रहेछ, हाम्रो दाईको गोजी चाहिँ यहाँ छ, तर आज त हामी गोजी जान्नौँ। हाम्रो गोजी चाहिँ यहाँ छ, यहाँ चाहिँ हाम्रो दानापुर गजडी ताल।
यहाँ त
अनि यो चाहिँ तल चाहिँ हाम्रो एक्स भिल्ला जाने बाटो,
जाने त उताबाट फेरि हाम्रो
सर्टकट, हाम्रो चाहिँ सर्टकट गाउँघरले हो नि त, गाउँले हो नि त, गाउँले सर्टकट हान्छ। ओइ कमलको फुल त फुले यार, अस्ति त फुलेको थियो नि त।
अँ अहिले दुइटै खाके जलकुम्बी पनि छ अर्को पनि दुइटै झन् राम्रो।
ए मनिषा कहाँ ताल
गराएको रहेछ
आज भर्खर?
हिजो आएको रहेछन्। अनि भोलि जानु पर्ला भन्दै थिएँ।
ए। ए, मनिषाले त म अब बुटोल देखेको थिएँ।
मनिषालाई?
बुटोल बस्छ नि त मनिषा त।
त्यो त बस्छ नि, मलाई थाहा थियो, हिजो।
ए, जापानिज साइडको देख्थेँ कि पहिला पहिला तिन कुने साइड मिसनले देख्थ्यो भन्नु।
त्यो बिनोय भित्र बस्थ्यो।
ल केटाहरू, फेरि केटाहरू हेरौँ है गाइजहरू, हाम्रो गधेडी तालको भ्यू। हामी जाने चाहिँ उहाँ हो, X Villa Cottage and Restaurant, cottage मात्र होइन।
AXE है, फेरि XE है।
ओए, मान्छेहरू त हरिँदै रहेछ नि त उहाँ त। शनिबार हो नि त आज।
तालमा तर यार अहिले।
हाम्रो एक्स भिल्ला चाहिँ यहाँ छ।
यो पनि छैन यार।
छोटो मिठो एक्स भिल्ला। Sunrise, motherfucker.